दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक राजेन्द्र पाठक। स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
रवि लामिछाने र बालेन शाहले 7 बुँदे सहमति पत्रमा हस्ताक्षर गरे। यो हस्ताक्षरसँगै देशको राजनीतिमा एक प्रकारले भन्ने हो भने सानोतिनो भूकम्प नै आएको छ, हैन? अब के होला, मूलत मान्छेहरूले के जिज्ञासा यति बेला व्यक्त गरिरहेछन्, राखिरहेछन् भनेदेखि अब रासोपाको कति सिट आउला? मैले सिधा सिधा सोधेँ आज यहाँलाई।
होइन, यो एकदमै पार्टीहरू एकाकार हुनु, मिल्नु, सबै विचार मिल्नेहरू एक ठाउँमा आउनु, यो एकदम स्वाभाविक विषय हो, आउनु पर्थ्यो। ढिलै भए पनि उहाँहरूले लामो अभ्यासपछि आफूलाई एकाकार गर्नुभयो, त्यसमा राम्रै मान्नुपर्छ। जनताले पनि राम्रै मानेका होलान् भन्ने हाम्रो बुझाइ छ। अब सम्भवतः अब अहिले नै हामीले यति नै सिट आउला भनेर आकलन गरिरहँदा फेरि अरू दलहरूलाई चाहिँ नि अन्डर एस्टिमेट गरेको जस्तो पनि हुनसक्छ। तर युवाहरूको चाहना के छ र अहिले नयाँ पुस्ताको नयाँ पिँढीको चाहना के छ भन्ने हामीले अब्जर्भेसन गर्दै गर्दा चाहिँ के देखिन्छ भने युवाहरूले परिवर्तन खोजेका छन्, फरक स्वाद, फरक अनुहार, फरक वातावरण, होइन, फरक किसिमको सन्दर्भ खोजेका छन्। त्यस कारणले यो फरक अनुहार, फरक वातावरण, फरक सन्दर्भ लिएर आएकाहरूले राम्रो मत ल्याउँछन्, यसमा कुनै दुई मत छैन। तर यो सँगसँगै पुराना पार्टीहरू सकिन्छन्, समाप्तै हुन्छन् भन्ने चाहिँ होइन। किन भन्दा उनीहरूको पनि आफ्नै किसिमको रुट छ, आफ्नै किसिमको जरा छ। त्यसमा फेरि अब पुराना पार्टीहरू पनि त फेरि यसै गरी नै अब सिट बाँडफाँड गरेर एकाकार हुन सक्छन्, एउटै दल नहोलान् तर सिट बाँडफाँड गरेर होइन, चुनाव क्षेत्रहरू बाँडफाँड गरेर चाहिँ नि उठ्ने सम्भावना पनि यहाँबाट देखिन्छ। किन भन्दा यो कुराले के पनि देखाउँछ भनेदेखि पार्टीहरू एउटै विचार, एउटै धारणा भएकाहरू चाहिँ छिरलिनु भन्दा एकाकार भएर एकै ठाउँमा समाविष्ट भयो भने भोट दिनलाई पनि सजिलो हुन्छ। तपाईँ हामी भोट दिन जाँदा पनि हामीलाई पनि सजिलो हुन्छ, कसलाई दिने कसलाई नदिने भनिरहनु परेन। यो एउटै विचार मिल्ने यो छ यसलाई दिउँ अथवा नमिल्ने छ भने फलानालाई नदिउँ भन्न सक्ने अवस्था निर्माण हुन्छ। त्यसकारणले लामो 35-36 वर्षको चाहिँ यो बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना पछाडि जति अनुहारहरू त्यति बेलादेखि देख्दै आएका थिए नि, यो तीन पुस्ताले त्यो अनुहारहरू देख्दै आयो, त्यो पुरानो अनुहारलाई दिगदार भयो, तिनको नाम सुन्दा सुन्दा हैरान भयो। अथवा तिनले राम्रो काम गरेको भए त त्यो नाम सुनिरहनु मन लाग्थ्यो होला, कर्णप्रिय पनि हुन्थ्यो होइन। तर तिनीहरूले त्यति राम्रो काम गर्न सकेनन्। किन भन्दा यो समग्र यो प्रजातन्त्र लोकतन्त्रको उपजलाई चाहिँ नि पूर्ण रूपमा जनताको अगाडिसम्म पुर्याउन सकेनन्, जनताको भाग भागमा पुर्याउन, घर घरमा पुर्याउन सकेनन्, जनताको सेयरको रूपमा पुर्याउन सकेनन्। त्यस कारणले उनीहरूको कमी कमजोरी आफ्नो ठाउँमा छँदै थियो। त्यसका बावजुद अब त्यो कमी कमजोरीलाई चाहिँ नि अब हामीले निराकरण गरेर लैजानुपर्छ भनेर आएका नयाँ दल, नयाँ अनुहारहरूले चाहिँ नि आफ्नोलाई एकाकार गरे। अब चुनाव समयमा भयो भने, अब यो फागुन 21 गते चुनाव हुन्छ भन्ने मलाई लाग्दैन, मैले पटक पटक यो कुरा दोहोऱ्याइराखेको छु, अहिले पनि मेरो अडान त्यही छ होइन। तर अलिकति सन्दर्भ परिवर्तन भएर थोरै 2-4 महिना 6 महिना एक्सटेन्सन हुन पनि सक्छ, त्यो समय थप हुन पनि सक्छ। अब त्यो समय थप हुँदाखेरि हुँदै गर्दाखेरिमा चाहिँ नि अब नयाँहरूलाई अलिकति उत्साह हुन्छ, नयाँहरू आउन् भन्नेहरूलाई पनि उत्साह हुन्छ, भोटरहरूलाई पनि अलिकति उत्साह हुन्छ, यसले केही न केही परिवर्तन चाहिँ ल्याउँछ।
भनिसकेपछि चुनौती चाहिँ छन् होइन, यो रासोपा का अघि जस्तो बालेन शाह, रवि लामिछानेले जुन हस्ताक्षर गर्नुभयो, हस्ताक्षर गरेसँगै त्यत्रो धेरै उत्साहित चाहिँ भइहाल्नुपर्ने अवस्था होइन रासोपाले।
राजनीतिमा चुनौती जति बेला पनि हुन्छ, जहाँ पनि हुन्छ र जतिखेर पनि हुनसक्छ होइन। अहिले यो एउटा सहमति हुँदैमा फेरि सबै कुरा सल्टिसक्यो र सबै नयाँहरू नै झम्मै आइहाल्छन् र केही गरिहाल्छन् भन्ने कुरा पनि होइन। अब कानुन अनुसार, संविधान अनुसार, व्यवस्था अनुसार पनि जोड्नु पर्ला, चलाउनु पर्ला होइन। त्यसमा समाविष्ट हुँदै गर्दाखेरिमा कतिपय कुराहरू नियम कानुनले बाँध्छ होइन। अब अहिले हामी भोटरहरूले, अहिले आम जनताहरूले चाहेको जस्तो ठ्याक्कै परिवर्तन पनि त्यो आउने सम्भावना हुँदैन। त्यो ठुलो आशा राख्नु पनि त्यो अलिकति राम्रो कुरा होइन, धेरै ठुलो आशा राख्नु हुँदैन, किनभने परिवर्तन बिस्तारै हुन्छ। तर परिवर्तन हुन्छ भन्ने कुरा चाहिँ प्रमाणित हुनु पर्यो, ग्यारेन्टी हुनु पर्यो, त्यति मात्रै हो मुख्य कुरा। अब अर्को कुरा के छ भने तपाईँले अहिले भन्नुभयो चुनौतीका कुरा। अब बालेन र रवि मिल्दैमा फेरि देश सबै एकाकार भइहाल्यो भन्ने पनि होइन, किन भन्दा अरू दलहरू पनि छन्, काङ्ग्रेस छ, एमाले छ, माओवादी छ होइन। अहिले माओवादी त नेपाली के अरे कम्युनिस्ट पार्टी भएको छ क्यारे होइन, ती सबै छन्। अब इभन हिजो खाइपाई आएको दलमा त राप्रपा पनि छ। अनि भोलि तिनीहरू सबै चाहिँ सिट बाँडफाँड गरेर एकाकार भइदियो भने, कार्यगत एकता गरिदियो भने त चुनौती त आफ्नो ठाउँमा छँदैछ नि, त्यो हुन्छ नै, स्वभाव त आउँछ। जस्तो मधेसवादी दलहरू पनि छन्, थुप्रै मधेसवादी दलहरू छन्, स्थानीय स्तरमा खुलेका, राष्ट्रिय स्तरमा पुगिसकेका दलहरू पनि छन् होइन। तराईका जस्तो पश्चिम तराईतिर चाहिँ रेशम चौधरीको पार्टी।
पार्टी पनि छ, यता पूर्वी तराईतिर यो मध्य तराईतिर चाहिँ अरू दलहरू पनि छन् होइन, राजेन्द्र महतोको पार्टी लगायत चाहिँ अरू पार्टीहरू थुप्रै छन्। ती सबै पार्टीहरूमा पनि एकाकार हुन सक्छ नि त होइन। एकाकार भयो भने त भोलि चाहिँ नि एकाकार भनेर एउटै पार्टी नबन्ला, तर एउटै चुनाव चिन्हबाट चाहिँ नि चुनाव लड्ने घोषणा हुन सक्छ। फेरि अर्को कुरा के पनि हुन्छ भने सिट बाँडफाँड भएर फरक फरक चिन्हले पनि सिट बाँडफाँड गर्न सक्ने अवस्था रहन्छ। थुप्रै अवस्था छ नि, चुनौती त प्रशस्तै छ होइन। अब त्यो उनीहरू दुईजना मिल्यो भन्दैमा फेरि सबै कुरा एकातिर भइसक्यो भन्ने पनि होइन, त्यो पनि गल्ती हुन्छ। किन भन्दा समय छँदै उहाँहरूले आफ्नो निर्णय गर्नु भएको छ, त्यो आफ्नो ठाउँमा राम्रो विषय हो। तर अरू अरू दलहरूले पनि गरून्, त्यो निर्णय गरून्, नत्र भने फेरि समाप्तिको दिशातिर जान सक्छ। जस्तो मधेसवादी दलहरूले पनि त्यो निर्णय गर्नलाई नचुकुन् होइन, छिटै निर्णय गरून् होइन। यतातिर पहाड मधेस सबैतिर चाहिने भएका दलहरूले पनि त्यो निर्णय गर्नलाई ढिला नगरून्। जस्तो काङ्ग्रेस एमाले लगायत नेपाली कम्युनिस्ट पार्टी लगायत तिनीहरूले पनि ढिला गर्दैनन् होला पक्कै पनि। त्यसो गरेनन् भने अब सबैजनाले विन विन सिचुएसन पनि हुनसक्छ, सबै मिलेर देश बनाउनु पर्छ भन्ने वातावरण पनि बन्न सक्छ।
अहिले यति बेलाको राजनीतिक परिस्थितिलाई मध्यनजर गरेर भन्दा जुन नयाँ र पुरानाका बीचमा जुन तीव्र ध्रुवीकरण जो भइराखेको छ, जो देखिएको छ होइन, हो यति बेलाको परिस्थितिलाई मध्यनजर गरेर भन्दाखेरि चाहिँ बालेनको या रविको या त्यो पार्टीमा रहेका अन्यको जुन प्रकारको क्रेज देखिन्छ होइन, पहिलाको भन्दा घट्यो बढ्यो त्यो एउटा पाटो रह्यो, तर यति बेलाको चाहिँ जुन क्रेज देखिन्छ नि त्यो क्रेजलाई आधार मानेर भन्दाखेरि चाहिँ रासोपाले कतिपयले भनिरहेछन् कि बहुमतभन्दा माथि ल्याउँछ भनेर भनिरहेछन्। तपाईँलाई त्यस्तो लाग्छ या होइन, त्यो बहुमत सम्भावना छैन भन्ने लाग्छ? यसमा चाहिँ अलिकति प्रष्टसँग तपाईँको आफ्नो बुझाइ सुनौ त।
होइन, प्रष्ट बुझाइ कसरी सान्दर्भिक हुन सक्छ भने सर, जति बेला यो व्यवस्था र यो संविधानभित्र यो संविधानमा उभिएर चुनाव लड्दै गर्दाखेरिमा दलहरूले प्रष्ट बहुमत ल्याउनु भनेको धेरै ठुलो चुनौती हो, धेरै नै ठुलो चुनौती हो। किन भन्दा संवैधानिक व्यवस्थै त्यस्तो छ नि त। किन भन्दा यता समानुपातिको सिटहरू छन्, यता पार्टीलाई भोट दिएर उठ्ने आउने सिटहरू प्रशस्तै छन्। ती सिटहरूले गर्दा प्रत्यक्ष निर्वाचनमा जसले जतिसुकै बढी ल्यायो भने पनि फेरि अप्रत्यक्ष निर्वाचनबाट आउने मतहरू थुप्रै हुन सक्छन्। त्यस कारणले गर्दाखेरिमा यो व्यवस्थाभित्र र यो संविधानभित्र उभिएर चाहिँ ठ्याक्कै प्रष्टै रूपमा बहुमत फलानाकै आउँछ भन्न सक्ने अवस्था चाहिँ त्यो कारणले पनि रहँदैन। त्यस भएर मैले यो कुरा गर्दैछु। किनभने अब हो प्रष्ट रूपमा तपाईँले भने जस्तो प्रत्यक्ष निर्वाचनको हिसाब किताबले त अहिलेको क्रेज हेर्ने हो भने यो क्रेज कन्टिन्यू भइरह्यो भने, चुनाव अवधिसम्म भइरह्यो भने त अब त्यो रवि बालेनहरूकै युवाहरूकै क्रेज बढी छ होइन, प्रत्यक्षको हिसाबले हेर्ने हो भने त। तर त्यो चुनाव त हाम्रो विधि त चुनावी विधि त प्रत्यक्ष मात्रै छैन नि, अप्रत्यक्ष विधि छ नि त। त्यो अप्रत्यक्ष विधिमा त अब पुरानै पार्टीबाट पुरानै विचारबाट चाहिँ नि डाइभर्ट भएका मान्छेहरू र त्यो विचारलाई चाहिँ मन नपराएर भन्दा पनि त्यो विचारबाट उभिएका प्रतिनिधिहरूले गरेका कामहरू मन नपरेर नयाँ पार्टीमा लागेको हो नि मान्छेहरू त होइन। त्यो कारणले प्रत्यक्षमा नयाँ युवाहरूलाई दिउँ भन्ने भावना हुनसक्छ तिनीहरूको। जस्तो अप्रत्यक्ष निर्वाचनमा चाहिँ सैद्धान्तिक हिसाबले त हाम्रो पुरानो दल, हामीले जुन जुन दललाई चाहिँ त्यो बेलादेखि विश्वास गरिराखेका छौँ, अप्रत्यक्ष निर्वाचनमा त तिनीहरूलाई दिनुपर्छ भन्ने भावना पनि हुनसक्छ। यो द्वैत चरित्र पनि छ किनभने त्यो मतदातामा होइन। अनि अर्को कुरा के छ भने एकल चरित्र पनि छ फेरि होइन, नयाँलाई मात्रै दिनुपर्छ भन्ने एकल चरित्र पनि छ। अर्को पुरानाहरूलाई पनि यसो हेरेर होइन, अनुहार हेरेर अलिकति राम्रा असल मान्छेहरू, असल क्याडरहरूलाई चाहिँ छुटाउनु हुँदैन है होइन। वैचारिक हिसाबले पनि ती राम्रा छन्, अनि त्यस व्यावहारिक हिसाबले पनि ती राम्रा छन्, अभ्यासका हिसाबले पनि तिनीहरूसँग राम्रो अनुभव छ भनेर पनि त फेरि नछुटाउने वर्ग पनि त छ नि। त्यो क्याटेगोराइज त थुप्रै हिसाब किताबले हुन्छ, त्यो मतदाताहरूमा पनि थुप्रै हिसाबले क्याटेगोराइज हुन्छ।
हर्क साम्पाङको दल श्रम संस्कृति पार्टी चाहिँ रासोपाका लागि कतिको चुनौती बन्न सक्छ?
त्यस कारणले सबैका लागि चुनौती सबै दलहरू हुन सक्छन्। किन हुन सक्छन् भनेर मैले भन्छु भने
यद्यपि नयाँ नयाँ दल भएका कारणले र यो स्वतन्त्र उम्मेदवारी दिएर उहाँ मेयर बन्नुभयो धरानको, यता बालेन शाह काठमाडौँको मेयर बन्नुभयो होइन, स्वतन्त्रको जुन लहर थियो र हो नि हो, त्यस आधारमा अब हर्क साम्पाङको पनि आफ्नै प्रकारको त्यो छ भनेर भन्छन् कि त्यो भएर कतिको चुनौती बन्न सक्नु होला हर्क साम्पाङ?
छ हर्क साम्पाङले पूर्वमा त राम्रो दखल राख्नुहुन्छ, त्यो कुरा प्रष्टै हो। किन भन्दा पूर्वमा एक हिसाबले जातीय भोट पनि आउँछ उहाँहरूको होइन। अब अर्को कुरा के छ भने एउटा साम्प्रदायिक भोटहरू पनि छ।
किनभने उहाँहरू अब किराँत सम्प्रदायबाट हुनुहुन्छ, त्यो साम्प्रदायिक भोट पनि आफ्नो ठाउँमा छँदैछ। अर्को कुरा, हर्क साम्पाङले गरेका कुराहरू गतिविधिलाई मन पराउने, असाध्यै मन पराउने मान्छे पनि छन् यो देशमा। किनभनेदेखि उहाँ त आफै खटेर काम गरिरहनु भएको छ नि। कमसेकम नेता अगुवा नेता सही भइदियो भने भेडाको झुलमा पनि अगाडि हिँड्ने भेडाले बाटो बिराएन भने पछाडि हिँड्ने भेडालाई सहज हुन्छ। त्यस कारणले मैले एउटा इक्जाम्पल मात्रै दिएको त, हर्क साम्पाङ जस्तो परिश्रम गर्ने श्रमजीवी होइन, श्रम गरेरै मुलुक बनाउनु पर्छ, पसिना बगाएर मुलुक बनाउनु पर्छ, संसारका सबै मुलुकहरू यसरी नै बनेका हुन् भनेर उहाँले एउटा माटो चिन्ह लिनुभएको छ, देश र देशप्रति एउटा राष्ट्रियता झल्किने होइन, देश झल्किने चुनाव चिन्ह लिनुभएको छ। त्यस कारणले उहाँलाई मन पराउने पनि थुप्रै छन्, त्यो सबैका लागि चुनौती हुन सक्छन् उहाँ पनि। तर देशव्यापी रूपमा नहोलान्, देशव्यापी रूपमा पूर्व पश्चिम उत्तर दक्षिण देशव्यापी रूपमा नहोलान्, तर उहाँ आफ्नो क्षेत्रको लागि चाहिँ सबैका लागि चुनौती हो। अहिलेको अवस्थामा पनि चुनौती हो। जस्तो अस्ति बुटवलमा हर्क साम्पाङको कार्यक्रम हेर्दै गर्दाखेरिमा त्यो भिड हेर्ने हो भने हर्क साम्पाङको पनि क्रेज कम छैन।
हर्क साम्पाङले बालेन र रवि बीचको सहमतिका प्रति कटाक्ष गर्नुभएको छ। उहाँले भन्नुभएको छ कि विदेशी हस्तक्षेपलाई निम्तो हो यो, हैन भनेर उहाँले जे भन्नुभएको छ नि, यसलाई कुन रूपमा हेर्नुहुन्छ तपाईँ?
होइन, म त्यो त ठ्याक्कै उहाँले भने जस्तो चाहिँ मैले भन्दिनँ, किनभने अब अहिले यहाँ कन्सपिरेसी थ्योरी बढी अभ्यासमा आएको छ नेपालको सन्दर्भमा, राजनीतिक सन्दर्भमा धेरै त्यस्ता किसिमका चाहिँ नि कन्सपिरेसी गर्ने, घरे भ्रमहरू फैलाउने, भ्रममै बाँच्ने, भ्रममै उभिने र भ्रमलाई नै विचार ठान्ने प्रवृत्ति हाम्रो राजनीतिक संस्कारभित्र एकदमै घुलमिल भइसकेको छ। त्यसकारणले अहिले रवि र बालेन मिल्दैमा त्यो चाहिँ विदेशी शक्ति एक भयो भन्ने पक्षमा नि म छैन र हर्क साम्पाङले भने जस्तै विदेशी शक्ति नै हाबी भएको हो भन्ने ग्यारेन्टी पनि कुनै छैन। तर के चाहिँ हो भनेदेखि उहाँको चिन्ता के हुनसक्छ हर्क साम्पाङको भने विदेशी शक्ति हाबी नहोस् कुनै पनि दलहरूमा र स्वदेशवादै हाबी होस् भन्ने उहाँको त्यो इच्छा चाहना हुनसक्छ। त्यस कारणले गर्दाखेरि म के भन्छु भने त्यो इच्छा उहाँले जाहेर गर्दै गर्दाखेरिमा प्रष्ट रूपमा के देखिन्छ भने अब स्वदेशवाद महत्त्वपूर्ण हो। जस्तो अहिले राजेन्द्र महतोले नेतृत्व गरिरहनु भएको छ, स्वदेशवादको नेतृत्व गरिरहनु भएको छ होइन। स्वदेशै महत्त्वपूर्ण हो, स्वदेशै सर्वोपरि हो। स्वदेश रह्यो भने हामी रहन्छौँ, दल रहन्छौँ, हाम्रो विचार रहन्छ, हाम्रो सन्दर्भ रहन्छ, हाम्रो संस्कृति संस्कार परम्परा वेशभूषा सारा कुरो रहन्छ भन्ने उहाँको एउटा सैद्धान्तिक दृष्टिकोण छ। त्यो दृष्टिकोणमा पनि फलो गर्ने मान्छे थुप्रै होला नि त, छ नि त। स्वदेशवादसँग सहमत राख्ने किन छैनन् होइन? उहाँले गरेका भाषणहरू अहिले पनि उहाँले प्रतिनिधि सभामा उहाँ प्रतिनिधि सभाको सदस्य हुँदै गर्दा गरेको भाषणहरू सुन्ने हो भने अहिले पनि तपाईँ हामीलाई जिरिङ शरीरभरि रौँ ठाडो हुन्छ, काँडा उम्रिन्छ। किन भन्दा त्यो एउटा स्वदेशवाद ओतप्रोत भएको अवस्था हो नि त होइन। भनेपछि त अहिले हर्क साम्पाङले गरेको कुरा पनि त्यही हो, स्वदेशवाद, स्वदेशसँग मिल्यौँ होइन, हाम्रै माटोलाई जोगाउँ, हामी नै जोग्यौँ, हामीले हामीलाई जोगाउने प्रवृत्ति होस् भन्ने त्यो आफ्नो ठाउँमा सही कुरा हो, एकदमै राम्रो कुरा छ। त्यस कारणले म यो भन्दिनँ कि हर्क साम्पाङ सबैका लागि चुनौती हुन्छन् भन्ने पनि भन्दिनँ र उहाँ चुनौती नै होइन के पनि होइन पनि भन्ने होइन। किन भन्दा हर्क साम्पाङ आफ्नो ठाउँमा एउटा शक्ति हो, एउटा प्रष्ट शक्ति हो।
अब यता काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी हैन, मुख्यतः धुलो चटाउने उनीहरूलाई हो भनेर नयाँहरूले भनिरहेका छन्। बालेन, रवि, हर्क लगायतकाहरूको त्यो भनाइ ठ्याक्कै शब्द त्यही नहोला, तर आशय सबैको त्यस्तै छ हैन। धुलो चटाउँछन् त्यस्तो लाग्छ।
नयाँहरू आउन् भन्ने धारणा तपाईँ हामीमा पनि छ, तपाईँमा नि छ, ममा नि छ। अनुहार परिवर्तन होस्, व्यवहार परिवर्तन होस्, उनीहरूको अभ्यास परिवर्तन होस् र त्यस साथसाथै मुलुकको आर्थिक स्थिति पनि परिवर्तन होस्, जनताको अनुहारमा रौनक छाओस् होइन, एउटा क्रान्ति आओस् भन्ने तपाईँ हाम्रो पनि चाहना छ। त हामी पनि त्यो विचारभन्दा फरक होइनौँ। एउटा कुरो के हो भनेदेखि एउटा लामो जरा गाडिसकेको एउटा सङ्गठनिक रूपमा चाहिँ नि बलियो भइसकेको पार्टीलाई अहिले हामीले सोचे जस्तै धुलै चटाइहाल्न चाहिँ अलिकति गाह्रै हुन्छ। किन भन्दा अहिले जस्तो हाम्रो प्रत्यक्ष निर्वाचन प्रणाली मात्रै भइदिएको भए लगभग त्यो भने जस्तो हुन पनि सक्थ्यो, त्यो सम्भावना पनि थियो होइन। प्रत्यक्षमा जे भयो उही अब एक भोटले पनि चुनाव हारजित हुन्छ, एकै भोटले सिध्याउन सक्यो भने पनि धुलो चटाइन्छ भन्ने हुन्थ्यो। तर यहाँ छैन नि त, अप्रत्यक्ष निर्वाचन प्रणाली पनि छ। त्यो अप्रत्यक्ष निर्वाचन प्रणालीले चाहिँ त्यो रुट बलियो भएकोहरूलाई काहीँ न काहीँ त्यो संरक्षण दिन्छ र समेटेर ल्याउँछ। त्यस कारणले त्यो त्यति धेरै कठोर भइहाल्नु पनि राम्रो होइन।
एमाले र काङ्ग्रेसले चुनावी गठबन्धन गर्न सक्छन् भनेर भनिरहेछन्, त्यो सम्भावना कतिको छ?
त्यो त एकदमै सम्भावना छ, त्यो त काङ्ग्रेसको चाहिँ नि त्यो प्रमुख सचेतक भइसक्नु भएको श्याम घिमिरेले अस्ति भनिसक्नु भएको छ, घोषणा गरिसक्नु भएको छ, काङ्ग्रेसले एमाले चाहिँ नि चुनावी एकाकार नगर्नुपर्ने कारण के छ र? हामी गर्छौँ, पुराना दलहरू गर्छौँ, सर्भाइभ हुनलाई पनि गर्छन् नि। एउटा कुरो मान्नुहोस् न, कमसेकम सर्भाइभ हुनुपर्छ, जीवित रहनुपर्छ भन्ने धारणा त उनीहरूमा पनि छ नि, होइन? सिद्ध्यौँ सक्यौँ भन्ने त छैन होला नि। भनेपछि त उनीहरूका विगतका कर्तुतहरूलाई पनि छुपाउनको लागि भए पनि उनीहरू सर्भाइभ हुनैपर्छ, उनीहरूलाई त्यो पनि एउटा कारण छ, होइन? जसरी पनि सर्भाइभ हुनैपर्छ, त्यस कारणले पनि उनीहरू एकाकार हुन्छन्। मैले अघि भने त एमाले, काङ्ग्रेस, होइन, त्यसपछि राप्रपा समेत, त्यसपछि नेपाली कम्युनिस्ट पार्टी भनेको छ नि अहिले माओवादीहरू दुई तिनवटा पार्टीहरू एकाकार भएर यी सबै एकाकार हुन सक्छन्, यिनीहरू सबै सिट बाँडफाँडमा जान सक्छन्। किन भन्दा सबैलाई सबै सर्भाइभ हुन त पर्यो जसरी भए पनि। यो अहिले बालेन र रविको मिलनले चाहिँ के देखाउँछ भनेदेखि अब सबैजना अरूहरू पनि यसरी नै अब एकाकार हुनुपर्छ है, नत्र सकिने अवस्था आउँछ है भन्ने सन्देश त गइसकेको छ प्रष्ट रूपमा। त्यस कारणले पनि हुन्छन् र हुनुपर्ने हुन्छ। जस्तो मधेसका दलहरूको पनि मैले यो कुरा गरिसकेँ, होइन? ती पनि कहीँ न कहीँ गएर जाने उनीहरू चाहिँ नि राजनीतिक समीकरण त गर्छन्, त्यो नगरे त सर्भाइभ हुनै सकिँदैन, त्यस कारणले पनि गर्छन्।
भनिसकेपछि तपाईँको कुरा सुन्दाखेरि बहुमत कुनै दल विशेषको आउने सम्भावना अलिक कम छ अहिलेको निर्वाचन प्रणाली।
मैले भने नि, यो निर्वाचन प्रणाली र यो संविधानभित्र कुनै पनि दलको बहुमत आएर प्रष्ट रूपमा सरकार सञ्चालन गर्ने त्यो प्रणाली नै होइन यो। त्यस कारणले गर्दा यो प्रणाली, निर्वाचन प्रणालीले गर्दा पनि सबैको प्रष्ट रूपमा बहुमत आउँछ यसैको भनेर तोकेर भन्न सक्ने अवस्था छैन।
हुन्छ, यहाँलाई यो कुराकानीका लागि धेरै धन्यवाद।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँलाई पनि धन्यवाद।